आज खास गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट दमदार सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। 2082-83 को नीति तथा कार्यक्रममा आधारित भएर म के कुरा राख्न चाहन्छु। खास गरेर यो नीति तथा कार्यक्रममा चाहिँ सत्ता पक्षले सरकारले भने जस्तो यो भयङ्करै राम्रो अहिलेसम्मको ऐतिहासिक र छोटो छरितो र राम्रो चाहिँ एउटा हामीले राजनीतिक दस्तावेज, साझा दस्तावेज ल्याएका छौँ भनेका छन्। र छलफलमा भाग लिइरहेका चाहिँ विपक्षी दलहरूले आफ्नो आफ्नो कुरा राखेर गइसकेपछि जब चाहिँ सत्ता पक्षको सांसदहरूको पालो आयो र सांसदहरूले आफ्नो कुरा राख्ने क्रममा के पुराना दलहरूलाई अधिकांश समय चाहिँ उहाँहरूले सांसदहरूलाई पुराना दलहरूलाई गाली गलौज स्पष्ट रूपमा सांसदहरू खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकारको चाहिँ पक्ष लिइरहँदाखेरि सरकारको चाहिँ एडभोकेसी गर्दै गर्दाखेरि विभिन्न खालका अचम्मका दृश्यहरू देखिए। आजको भिडियो चाहिँ डाक्टर स्वर्णिम वाग्लेले चाहिँ संसदमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफमा म केन्द्रित हुन्छु। उहाँले लगभग 25-30 मिनटको त्यो स्पिच दिँदै गर्दाखेरि उहाँ केमा चाहिँ क्लियर हुनुहुन्थ्यो भन्दाखेरि लगभग 8-10 मिनट जति चाहिँ पुराना दल खास गरेर कम्युनिस्ट, काङ्ग्रेस लगायतका दलहरूलाई अधिकांश समय उहाँले इन्डाइरेक्टली गाली गर्नुभयो। लगभग 60, 65, 70% मात्र उहाँको चाहिँ नीति तथा कार्यक्रम भन्दा पनि उहाँहरूको चाहिँ 100वटा कार्यसूची पहिले नै उहाँहरूको आइसकेको थियो, त्यसैमा केन्द्रित भएर नीति तथा कार्यक्रम आएको र त्यही कुराको चाहिँ बेली विस्तार उहाँले गर्नुभयो। र उहाँले के स्पष्ट पनि पार्नुभयो भन्दाखेरि हाम्रो पार्टी कस्तो त, कुन चाहिँ राजनीतिक धरातलमा उभिएको छ त, कुन चाहिँ आइडियोलोजीमा चाहिँ विश्वास गर्छ त भन्ने कुरो पनि स्पष्ट पार्नुभयो। यो चाहिँ तपाईँको चाहिँ एउटा बहुलवादी लोकतान्त्रिक पार्टी हो, उदार अर्थतन्त्रमा विश्वास गर्ने भन्ने उहाँले कुरा राख्नुभयो। उहाँले यसलाई दुईचोटि तिनचोटि जति दोहोऱ्याउनु भयो कि बहुलवादी लोकतान्त्रिक पार्टी, उदार अर्थतन्त्र विश्वास गर्ने र सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्यायसहितको उदार अर्थतन्त्र विश्वास गर्ने बहुल लोकतान्त्रिक पार्टी भनेर उहाँले भन्नुभयो। र हामी उहाँले के प्रतिबद्धता जनाउनु भयो, हामीमाथि जुन शङ्का गरिन्छ त्यो गलत हो। हामी सङ्घीय लोकतन्त्रमा विश्वास गर्छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा शासन प्रणालीको कसरी सुदृढीकरण गर्न सकिन्छ भनेर हामीले हाम्रो चाहिँ नीति तथा कार्यक्रममा हामीले उल्लेख गरिसकेका छौँ भनेर भन्दै गर्दाखेरि व्यवहारमा त्यो देखिएको छैन। व्यवहारमा चाहिँ जुन तपाईँको चाहिँ संसदको पहिलो बैठकबाट नै जसरी तपाईँको चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले संसदलाई तपाईँको चाहिँ बहिष्कार गर्दै आइरहनु भएको छ, आजसम्म उहाँले संसदलाई एक शब्द पनि सम्बोधन गर्नुभएको छैन। यसबाट हामीले के बुझ्ने त? डेमोक्रेसीमा लोकतन्त्र लोकतान्त्रिक पार्टी भन्ने एकातिर, अर्को व्यवहारमा त्यो कहीँ कतै झल्केको छैन। अब यो चिज बडो रहस्यमय छ। जब चाहिँ अब चाहिँ मलाई लाग्छ यो नीति तथा कार्यक्रममा उहाँहरूले उल्लेख गरेका कुरा पनि सैद्धान्तिक रूपमा राम्रो छ। हामीले अहिलेसम्मको ऐतिहासिक नीति तथा कार्यक्रम राजनीतिक दस्तावेजले भन्दै गर्दाखेरि हामीले निजी क्षेत्रलाई पनि त्यत्तिकै साथमा लिएर अगाडि बढ्छौँ। नीतिगत, संरचनागत, कानुनी सहयोग कहाँ कहाँ के के छ त्यो सबै चिजहरू हामीले नीति तथा कार्यक्रममा उल्लेख गरिसकेका छौँ र त्यसरी नै हामीले चाहिँ जसले चाहिँ तपाईँको चाहिँ रोजगार अब 10मा 8 रोजगार सिर्जना गर्ने निजी क्षेत्र हो। निजी क्षेत्र बिना केही पनि गर्न सकिँदैन, उहाँहरूको चाहिँ सहयोग बिना सरकारले केही पनि गर्न सक्दैन भनेर यसरी निजी क्षेत्रलाई पनि साथमा लिएर जाने कुरो चाहिँ बडो राम्रो हो। तर व्यवहारमा अहिले सरकार चाहिँ तपाईँको चाहिँ करिब करिब 2 महिनाको अवधि पार गर्दै गर्दाखेरि के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ कहीँ कतै सरकारको म्याच्युरिटी देखिँदैन। जसले अब यो सरकारलाई विश्वास गर्ने भएको भए जस्तो सेयर बजार एउटा अर्थतन्त्रको ऐना भनिन्छ, सेयर बजारको हालत के छ अहिले? खोइ विश्वास गरेको, खोइ तपाईँको लगानीकर्ताले विश्वास गरेको? यो बिचमा तपाईँको चाहिँ व्यापारीहरूलाई धरपकड भएको छ र व्यापारीहरूको भनाइ स्पष्ट छ। तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घ महासङ्घदेखि लिएर विभिन्न तपाईँको चाहिँ यो व्यापारिकहरूसँग सम्बन्धित विभिन्न सङ्घ सङ्गठनहरूले पहिला सुन अनि थुन, यसको अर्थ के हो त? पहिला थुन्ने अनि सुन्ने भन्नुको अर्थ चाहिँ यो डेमोक्रेसीमा यो यस्तो सम्भव हुँदैन, यो अटोक्रेटिकतिर सरकार गइरहेको छ भन्ने यसले देखिन्छ। व्यवहारमा अटोक्रेटिक चरित्र देखाएको छ सरकारले, चाहिँ सिद्धान्तगत कुराहरूमा चाहिँ डेमोक्रेसी देखिन्छ। किन भन्दाखेरि कहाँबाट सुरु भन्छ, योभन्दा अगाडि पनि मैले कैयौँचोटि भिडियो बनाएको छु। प्रधानमन्त्री बालेन्द्र शाह, प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ बोल्नु हुँदैन, उहाँलाई चाहिँ कहीँ कतै तपाईँको चाहिँ आफ्नै ढङ्गले चाहिँ तपाईँको सामाजिक सञ्जाल मार्फत अब स्टाटस लेखेर जुन सामाजिक सञ्जालमा लेखिएका स्टाटसहरू कहिले दलहरूलाई गाली गरेर लेखेको स्टाटसहरू छ होइन, साना दलहरूलाई गाली गरेर लेखेको स्टाटसहरू, चेतावनी दिएर लेखिएका स्टाटसहरू छन्। अब त्यसमा हजारौँले भ्युज गर्छ। यदि त्यो फेक आइडीबाट त्यस्ता स्टाटस लेखिएको हो भन्दाखेरि त्यसको पनि त तपाईँको चाहिँ छानबिन हुनुपर्छ। त्यस्ता फेक पिएम बालेनको फेक आइडी बनाएर कसैले सामाजिक सञ्जाल मार्फत स्टाटस लेख्छ भने आजको मितिसम्ममा एकजना पनि कारवाही भएको छैन। यसको अर्थ के बुझ्ने त? प्रधानमन्त्री भइसकेका व्यक्तिले सामान्य स्टाटस तपाईँको चाहिँ गाली गलौज अथवा तपाईँको धम्की जस्ता कुराहरूबाट हामीले के बुझ्ने त? यसले के देखाउँछ भन्दाखेरि जसले जे भने पनि हामी सुशासनमा विश्वास गर्छौँ। सुशासनको कुराहरू पनि उहाँहरूले जोरदार उठाउनु भएको छ। हाम्रो केन्द्र नै सुशासन हो, सुशासन बिना हामी के पनि गर्न सक्दैनौँ। सुशासन पछि नै हामी विकास, समृद्धि विकासको कुरा गर्छौँ भनेर साह्रै मिठो कुरा गर्नुभएको छ। उहाँहरूले सुशासनलाई अर्जुन दृष्टि भन्नुभएको छ। यो चिजमा म सहमत छु। तर सुशासन भनेको पारदर्शी सरकार हो। हामीले सुशासन भनेको बुझाइ गलत हुनसक्छ, जनतालाई गलत तरिकाले हामीले बुझाइरहेका छौँ अहिले। किन भन्दाखेरि हामी अहिले सामाजिक सञ्जालको भरमा छौँ। देश सामाजिक सञ्जालको भरमा देश चलिरहेको छ, देश स्टाटसको भरमा देश चलिराखेको छ प्रधानमन्त्रीको। यो सुशासनको नमुना होइन। अहिले पछिल्लो समय त मलाई के तपाईँको समाचार आइरहेको छ भन्दाखेरि सबै शक्तिहरू चाहिँ पिएम बालेनले आफ्नो मातहतमा ल्याउँदैछ। यसको अर्थ के हो त? मलाई त के लागिरहेछ भने सरकारले प्रोडक्टिभ काम गरोस् भन्ने हाम्रो सरकारप्रति अपिल हो अथवा सरकारलाई हाम्रो सुझाव हो। किन भन्दाखेरि जनताहरू दिक्क भइसकेका छन्, जनतालाई 5 वर्षको शासन चाहिएको छ। अहिले 5 वर्ष कम्तीमा पनि 5 वर्ष सुशासन रोजगारको क्षेत्रमा काम भइदियोस् भनेको छ। तर नीति तथा कार्यक्रम रोजगारको क्षेत्रमा उल्लेखनीय केही कुरा उल्लेख गरिएका छन्। त्यसको कसरी गर्ने त, कसरी रोजगार सिर्जना गर्ने? रोजगार त अर्थमन्त्री डाक्टर वाग्लेको भनाइले सापट लिँदा पनि रोजगार भनेको निजी क्षेत्रले चाहिँ सिर्जना गर्ने हो, हामीले सहयोग मात्रै गर्ने हो भन्नुभएको छ उहाँले। अब निजी क्षेत्रले यो स्थितिमा कसरी रोजगार सिर्जना गर्छ त? जबकि व्यापारीलाई, उद्योगपतिलाई जसले हजारौँ तपाईँको चाहिँ रोजगार सिर्जना गरेको छ, उहाँहरूलाई थुनेर, उहाँहरूलाई धरपकड गरेर कसरी रोजगार सिर्जना हुन्छ? यसले त आतङ्क मात्रै सिर्जना हुन्छ। तपाईँको चाहिँ व्यापारी उद्योगपतिहरू बिचमा त ठुलो आतङ्क सिर्जना भइरहेछ, त्यो कसले खुलेर बोल्ने?
अनि हामी फेरि एकातिर रोजगार सिर्जना गर्ने ठुलो हात चाहिँ निजी क्षेत्रको छ भनेर चाहिँ फेरि भ्रम सिर्जना गर्दैछ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ सकेसम्म चाहिँ संरचनागत, नीतिगत, कानुनी के के चाहिन्छ सबै हामी सहयोग गर्न तयार छौँ, सरकार तयार छ। त्यो कुरा हामीले नीति तथा कार्यक्रममा उल्लेख गरेका छौँ भने चाहिँ खै त जल, जमिन, जङ्गल र जवानहरूको व्यवस्थापनको बारेमा नीति तथा कार्यक्रममा स्पष्ट उल्लेख गरिएको छैन। हिजो जवानकै तपाईँको आन्दोलनको भरमा यो सरकार आएको छ, अर्थात् जेनजी। जेनजीमा जेनजीकै योगदान छ, जेनजीकै योगदानको कारणले गर्दाखेरि यो सरकार आज आएको छ। तर त्यही जेनजी अर्थात् त्यही जवानको सन्दर्भमा त्यस्ता ठोस कार्यक्रमहरू चाहिँ नीति तथा कार्यक्रममा देखिएको छैन। अर्को कुरो चाहिँ देश तपाईँको चाहिँ हाम्रो देश भनेको पर्यटन, यो चाहिँ विभिन्न खालका पर्यटनहरू, पर्यटनमा आधारित अर्थतन्त्र, रेमिटेन्समा आधारित अर्थतन्त्र हामी भनिरहँदाखेरि यो रोजगार सिर्जना गर्ने कुरा गरिरहँदाखेरि ठोस रूपमा नीति तथा कार्यक्रम मैले के पनि भेटिनँ। कसरी तपाईँको रोजगार सिर्जना गर्ने त भन्ने खालको त कुराहरू होला नि, कसरी साथ मात्रै दिने तर निजी क्षेत्रलाई कसरी तपाईँको चाहिँ सँगसँगै तपाईँको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपमा लाने त भन्ने खालको कार्यक्रम स्पष्ट छैन। पब्लिक प्राइभेट पार्टनरसिप होला नि त निजी क्षेत्रको कुरा गर्ने, निजी क्षेत्र एक्लैले त गर्दैन होला। त्यसलाई पनि त तपाईँको चाहिँ अघि चाहिँ संरचनाको सुधारको कुरा गर्दै गर्दा कानुनी नीतिगत त ठिकै छ सरकारले गर्ला। अब धेरै चिज अन्य चिजहरूमा तपाईँको चाहिँ पार्टनरसिपको कुराहरू कुन मोडालिटीमा चाहिँ तपाईँको निजी क्षेत्रसँग काम गर्ने र कसरी तपाईँको चाहिँ रोजगार सिर्जना गर्नका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भन्ने कुरो नीति तथा कार्यक्रम छैन। त्यो सँगसँगै तपाईँको चाहिँ यो देशमा अहिले फेरि पनि दोहोऱ्याउन चाहन्छु, करिब करिब तपाईँको चाहिँ 60देखि 70% हिस्सा आदिवासी जनजातिको छ। आदिवासी जनजातिहरूको आफ्नै संस्कृति छ, आफ्नै मौलिकता छ। अब यो पनि देशको ठुलो सम्पत्ति हो। जस्तो तपाईँको चाहिँ काठमाडौँ उपत्यकाभित्रको चाहिँ नेवारी कल्चर, नेवारी तपाईँको चाहिँ परम्परा, नेवारी तपाईँसँग जोडिएका कैयौँ तपाईँको चाहिँ सभ्यताहरू छन् होइन। काठमाडौँ बाहिर तपाईँको चाहिँ पूर्वमा लिम्बूहरूको होला, राईको होला, तपाईँको चाहिँ पश्चिमतिर जाँदाखेरि तपाईँको चाहिँ थारूहरूको होला। यस्ता कैयौँ जाति जनजातिहरूको आदिवासीहरूको आफ्नै मौलिकता छ, आफ्नै परम्परा छ, आफ्नै संस्कृति छ। त्यसलाई पनि हामीले पर्यटनसँग जोड्न सक्छौँ। पर्यटन ठुलो एउटा चाहिँ वान अफ the तपाईँको चाहिँ उद्योग भएकोले, वान अफ the तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ हाम्रो जिडिपीमा अथवा हाम्रो रेभेन्यूमा प्रभाव पार्ने भएकोले त्यसलाई सहयोग गर्ने भएको कारणले गर्दाखेरि त्यसमा पनि नीति र कार्यक्रम मौन छ। गर्ने भन्नेको छ होइन, गर्ने चाहिँ भनिएको छ तर त्यो स्पष्ट छैन त्यो पनि है। त्योसँग जोडिएका अब अर्को कुरो त एडभेन्चर भनिहाल्यो, हामीसँग देखाउनु पर्ने चाहिँ अब हामी सूर्य हेर्न आउला नेपालमा, तपाईँको चाहिँ हिउँ हेर्न आउला, पहाड हेर्न आउला, हिमाल हेर्न आउला, अथवा यहाँको संस्कृतिको मैले अघि कुरा गरिहालेँ, यो पनि एउटा चाहिँ जमात छन् होइन। अब अरू धार्मिक तपाईँको पर्यटनलाई प्रवर्धन गर्ने कुराहरू त छँदैछ। यो सबै चिजहरू नीति तथा कार्यक्रममा हुन्छ। खालि डिजिटलाइजेसनको कुरा चाहिँ सबैभन्दा बढी गरिएको छ। त्यसले गर्दाखेरि यो खालको भ्रम मलाई लाग्छ यो नीति तथा कार्यक्रममा सिद्धान्त त्यति धेरै तपाईँको चाहिँ जुन रूपमा चाहिँ स्वर्णिम वाग्लेले सदनमा आफ्नो दलिल पेस गर्दै गर्दाखेरि मलाई लाग्दैन, मलाई यो सरकार फेरि पनि म दोहोऱ्याउँछु त्यस्तो परिपक्व कहीँ कतैबाट देख्दिनँ। त्यो परिपक्वता, राजनीतिक परिपक्वता वास्तवमा आज मैले के महसुस गरिरहेको छु भन्दाखेरि देश चलाउन राजनीतिक परिपक्वता जरुरी छ। सैद्धान्तिक ज्ञानले देश चल्दैन। देश चलाउनको लागि धेरै अनुभवको जरुरी हुन्छ भन्ने कुरो हामीले उमेरसँग हरेकचोटि यङ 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 भने हामीले सबै यङ प्राइम मिनिस्टर यङ, तपाईँको चाहिँ अन्य मन्त्रीमण्डलको सबै यङ छन्, अधिकांश चाहिँ तपाईँको चाहिँ सांसदहरू पछिल्लो समयमा यङ नै देखिन्छन्। तर अनुभव भएन भने त्यो उमेरले मात्रै म्याटर गर्छ जस्तो मलाई देखिनँ। किन भन्दाखेरि यो पछिल्लो घटनाक्रम जुन रूपमा विकास भइरहेछ, आज भोलि गएर यो खालको ढङ्ग चाहिँ यदि प्रधानमन्त्री अथवा चाहिँ मन्त्रीहरूले गर्ने हो भने भोलि गएर चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो प्रस्तुति कसरी देला, लाजमर्दो हुन्छ। प्रधानमन्त्रीले टेबल टक कसरी गर्ला अथवा पत्रकारले सोधेका प्रश्नको जवाफ अन्तर्राष्ट्रिय मञ्चमा कसरी देला? यदि भोलि गएर त भ्रमण गर्नु पर्ला। 5 वर्षको लागि जनताले पठाएको छ, झन्डै दुई तिहाईको सरकार छ। यो मात्रै अन्तिम नीति तथा कार्यक्रम पनि होइन, अर्को वर्ष पनि ल्याउनुपर्छ। के त अहिले सिक्दै बस्ने, पढ्दै बस्ने होइन? अब चाहिँ नीति तथा कार्यक्रम उल्लेख भएको कुरा अथवा डाक्टर वाग्ले भने जस्तै अहिले सुशासन मात्रै काम गर्ने, विकासपछि गर्ने भन्ने खालको कुराबाट के सङ्केत गर्छ भन्दाखेरि सरकार सुशासन कायम गर्ने नाममा सिक्ने, सरकारमा अथवा पार्लियामेन्टमा चाहिँ विद्यार्थी चाहिँ बनेर विद्यार्थी बन्न जनताले पठाएको होइन है। त्यसो भएको कारणले गर्दा अहिले सिक्ने होइन, सिक्ने समय सिकिसकेर चाहिँ जाने हो, सदनमा जाने हो, तपाईँको चाहिँ उता चाहिँ कार्यपालिकामा जाने हो र त्यो अनुसार एक्सनमा जानु जरुरी देख्छु म। र फेरि पनि मैले डाक्टर वाग्लेकै कुरालाई सापट लिएर केही उहाँको शब्द चाहिँ कम्युनिस्टहरूको आवरणमा क्रोनिक क्यापिटलिस्ट पनि होइनौँ भनेर कम्युनिस्टहरूलाई गाली गरे र उहाँले काङ्ग्रेसलाई हामी नउदारवादी पनि होइनौँ भनेर काङ्ग्रेसलाई पनि गाली गर्ने भए। उहाँले भनेका बुँदालाई मैले यहाँलाई रिपिट गरेँ होइन। आफूलाई तपाईँको चाहिँ नयाँ शक्ति अथवा हामी गालीमा विश्वास गर्दैनौँ, हामी काममा विश्वास गर्छौँ भन्ने दलले, जान्नेलाई छान्ने दलले आखिरी त उही परम्परा, मलाई लाग्छ उही परम्परा त तोडिए जस्तो लाग्दैन। तपाईँले त नीति तथा कार्यक्रमको चाहिँ प्रश्न त्यसमाथिको चाहिँ सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने घडीमा त्यो समयमा तपाईँले त्यसलाई त सकेसम्म प्रयोग गर्नु पर्थ्यो, तर तपाईँको अधिकांश मैले केही शब्दहरू केही उहाँले भनेको भनाइहरूलाई मात्रै गर्ने कोटेसन गरेँ। त्यसो भएको कारणले गर्दाखेरि उहाँको धेरै जसो कुरो चाहिँ के आएको छ भन्दाखेरि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीकै तपाईँको चाहिँ राजनीतिक दस्तावेजमा उल्लेख भएकै कुराहरू 100 तपाईँ कार्यसूचीभित्र आयो होइन, तिनीहरूको बाचापत्र लगायतका चिजहरूमा समावेश भए। त्यसैमा आधारित भएर हामीले नीति तथा कार्यक्रम बनायो भनेको छ, त्यसैमै आधारित भएर हामी बजेट पनि एलोकेसन गर्छौँ भन्नुभएको छ उहाँहरूले। हाम्रो शुभकामना होइन। ई गभर्नेन्स, डिजिटलाइज तपाईँको चाहिँ सर्भिस अनि डिजिटल इकोनोमीका तिनवटा कुराहरूको बारेमा उहाँहरूले उल्लेख गर्नुभएको छ। तिनवटा हाम्रो खाम्बाहरू हुन्, यसरी फरक फरक यसलाई चाहिँ हामीले छुट्याएर चाहिँ बुझिदिने भन्ने खालको कुराहरू उहाँ छ, उहाँहरूको दलिल छ। हामी फरक छौँ, हामी राम्रो गर्छौँ र हामीलाई हेर्नुहोस् भनेर चाहिँ भन्नुभएको छ चाहिँ अर्थमन्त्री डाक्टर वाग्लेले। फेरि पनि एकचोटि मैले जे जति भने शुभकामना, बालेन सरकारलाई शुभकामना, तर व्यवहारमा त्यस्तो देखिएको छैन। जुन तपाईँहरूले प्रजातन्त्रलाई एडभोकेसी, लोकतन्त्र, गणतन्त्रको एडभोकेसी कुरा गरिरहनु भएको छ, त्यस्तो देखिएको चाहिँ कहीँ कतै देखिएको छैन। यी सबै चिजहरूको रहस्य जुन चाहिँ प्यान्डोरा बक्स भन्छु, अब यो प्यान्डोरा बक्स खोल्ने बेला आइसकेको छ, ढिलो चाँडो खोल्नुपर्छ। नमस्ते, धन्यवाद।